Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको चाहिँ च्याप्टर नम्बर 7 प्राइसिङ डिसिजनको चाहिँ आज सेकेन्ड क्लास हो है। सो फर्स्ट क्लासमा हामीले के डिस्कसन गरेको थियौँ त, यसको बेसिक कन्सेप्टहरू डिस्कसन गरेको थियौँ हैन। फर्स्ट क्लासको प्राइसिङको चाहिँ प्राइसिङ भन्दा पनि तपाईँलाई चाहिँ कस्टको बेसिक कन्सेप्टहरू डिस्कसन गरेको थियौँ र त्यो यो प्राइसिङ बुझ्नको लागि चाहिँ कस्ट चाहिँ हामीले एकदम मजाले बुझ्नुपर्छ, त्यही भएर मैले मजाले तपाईँहरूलाई बुझाउन खोजेको थिएँ होइन। सो अब यहाँ हेर्नुहोस् है, मैले के के बुझाउन खोजेको थियो भनेपछि एकचोटि म हल्का सर्टकटमा तपाईँलाई रिपिट गरिदिन्छु अस्ति के कुरा गरेको थिएँ होइन। अब हामीलाई हतार छैन कोर्स सकाउनको लागि, सो त्यही भएर एकदम बिस्तारै जान्छौँ, तपाईँहरूले नबुझेसम्म चाहिँ तपाईँहरूले सोध्नु होला ओके। र सकेसम्म पुरै कन्सेप्ट क्लियर गरेर गयो भने चाहिँ तपाईँलाई कुनै पनि अप्ठ्यारो हुँदैन कहिले पनि होइन, फ्युचरमा गएर पनि होइन, र तपाईँलाई बुझाउन पनि अरूलाई सजिलो भइहाल्छ। सो त्यही भएर एलिमेन्ट अफ कस्टको कुरा म एकचोटि फेरि गरिहाल्छु। अहिलेसम्म मलाई त्यो तपाईँहरू कतिजना डाउट हुनुहुन्छ होला होइन, सो त्यही भएर म अलि फेरि एकचोटि डिस्कसन गर्छु होइन। एलिमेन्ट अफ कस्टको कुरा गरेको थियौँ हामीले, एलिमेन्ट अफ कस्ट है। एलिमेन्ट अफ कस्टको कुरा गर्दाखेरि के के एलिमेन्ट थियो त सबैजनाले भन्नुहोस् त। एलिमेन्ट अफ कस्टको कुरा गर्दाखेरि के के थियो त? एउटा मेटेरियल थियो होइन, एउटा मेटेरियल थियो, वान मेटेरियल थियो। अर्को भनेको के थियो? लेबर थियो, यस लेबर थियो, अर्को एक्सपेन्सेस थियो। एकदम सही भन्नुभयो सबैजनाले। दोस्रो नम्बरमा के थियो? लेबर थियो र तेस्रो नम्बरमा के थियो त? एक्सपेन्सेस थियो होइन, एक्सपेन्सेस थियो। अब यो सबैमा तपाईँको एउटा डाइरेक्ट मेटेरियल हुन्थ्यो, एउटा इन्डाइरेक्ट मेटेरियल हुन्थ्यो र इन्डाइरेक्ट मेटेरियलमा तपाईँको एउटा फिक्स कस्ट, डाइरेक्ट मेटेरियल भनेको त भेरिएबल भइहाल्यो होइन, तर इन्डाइरेक्ट भनेको फिक्स र भेरिएबल दुवै हुन्थ्यो त्यसमा होइन। सो हामीले यता डाइरेक्टवाला पार्ट गरौँ, यहाँ डाइरेक्ट इन्डाइरेक्ट है, एउटा चार्ट जस्तो बनाइदिन्छु, सो तपाईँलाई सम्झिन चाहिँ सजिलो हुन्छ होइन। एउटा तपाईँको डाइरेक्ट मेटेरियल, अर्को इन्डाइरेक्ट मेटेरियल होइन। त्यसपछि लेबरको कुरा गर्दाखेरि पनि एउटा डाइरेक्ट लेबर, अर्को indirect labour, indirect labour okay. एक्सपेन्सेसको कुरा गर्दाखेरि पनि direct expenses, direct expenses, indirect expenses होइन। र डाइरेक्ट भनेको सबै भेरिएबलवाला पार्ट हो होइन, यो भनेको सबै के हो त? भेरिएबल हो है, यो भनेको सबै भेरिएबल हो। र इन्डाइरेक्टमा चाहिँ यस, यो के भएको स्क्रिन यार आज, यो मलाई लाग्छ यो तार चेन्ज गर्नुपर्छ जस्तो छ यार। ओके ठिक छ, अब ठिक छ, ओके धेरै राम्रो। अब सिट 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 सरी, मेरो आफ्नो डेस्कटप। ओके अब यहाँ हेर्नुहोस् है, डाइरेक्टमा हामीले के भन्थ्यौँ? सबै भेरिएबल हुन्छ होइन, डाइरेक्ट भनेकै भेरिएबल हो। सो यो पनि डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो, यो पनि भेरिएबल कस्ट हो, यो पनि भेरिएबल कस्ट हो। सो यो तिनटै मिल्यो भने हामीले के भन्थ्यौँ? सबै भेरिएबल कस्ट मिल्यो भने, तिनटैको भेरिएबल कस्ट मिल्यो भने के बन्छ रे? तिनटैको भेरिएबल कस्ट मिल्यो भने के बन्छ? यसलाई के भन्थ्यौँ हामीले? प्राइम कस्ट हो कि होइन? प्राइम कस्ट भन्थ्यौँ। यस, यो भनेको के हो त? यसलाई हामीले प्राइम कस्ट पनि भन्छौँ, प्राइम कस्ट होइन, prime cost, excuse me sorry. र यतातिर तपाईँको एउटा फिक्स्ड हुन्थ्यो, एउटा भेरिएबल हुन्थ्यो होइन, एउटा फिक्स्ड हुन्थ्यो या यतातिर भेरिएबल गरौँ, एउटा भेरिएबल हुन्थ्यो, अर्कोतिर फिक्स्ड हुन्थ्यो, दुवै होइन, तिनटैमा। यसको पनि इन्डाइरेक्ट लेबरको पनि एउटा फिक्स्ड एउटा भेरिएबल, यता भेरिएबल यता फिक्स्ड, यसको पनि एउटा फिक्स्ड एउटा भेरिएबल, भनेपछि यता भेरिएबल यता फिक्स्ड है सबैजना। र यो भनेको के भनिन्थ्यो त?
यसलाई हामीले के भन्थ्यौँ त? यता indirect expenses, indirect material, indirect labour, indirect expenses मिल्यो भने चाहिँ के भनिन्थ्यो? यसलाई हामीले ओभरहेड भन्थ्यौँ हैन। यसलाई हामीले के भन्थ्यौँ त? ओभरहेड भन्थ्यौँ। यस, ओभरहेड भन्थ्यौँ है। अब ओभरहेडको मिनिङ यस तपाईँहरूले बुझ्नुभयो होला है। अब यदि हामीलाई चाहिँ के भन्छ, प्राइम कस्ट यदि तपाईँलाई कतै दिएको छ, कुनै पनि क्वेसनमा प्राइम कस्ट दिन सक्छ, तपाईँलाई यति मात्र दिन सक्छ, प्राइम कस्ट हाम्रो यति छ। सो त्यसको मिनिङ हामीले स्ट्रक्चर अब बुझिसक्यौँ। प्राइम कस्ट दिएको छ, हामीले के बुझ्ने हो त? यसमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जुटेको छ भनेर बुझ्ने। ओके, ठ्याक्क तपाईँले म्याप छुट्याउनु होला, ए कहाँ कहाँ रहेछ त प्राइम कस्ट है। सो प्राइम कस्ट भन्यो भने यो तिनवटा आउँछ भनेर बुझ्नु होला। अब कहिलेकाहीँ तपाईँलाई म्यानुफ्याक्चरिङ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनिदिन्छ। Okay, variable manufacturing cost. Manufacture भनेको फ्याक्ट्रीमा हुन्छ कि अफिसमा हुन्छ? म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीमा हुन्छ कि अफिसमा हुन्छ? म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीमा हुन्छ कि अफिसमा हुन्छ? फ्याक्ट्रीमा हुन्छ, एकदम सही भन्नुभयो। सो फ्याक्ट्रीको कस्ट भनेको यो पनि फ्याक्ट्रीमा लाग्छ, यो पनि फ्याक्ट्रीमा लाग्छ, यो पनि। डाइरेक्ट कस्ट भनेको सबै फ्याक्ट्रीमा लाग्छ। ओके, त्यो अफिसियल खर्च होइन, डाइरेक्ट कस्ट भनेको सबै फ्याक्ट्रीमा लाग्छ। तर यो इन्डाइरेक्ट मेटेरियल भनेको यो फ्याक्ट्री हो कि अफिस हो? Indirect material. Indirect material हामीले अस्ति इक्जाम्पल पनि दिएको थियौँ, यो फ्याक्ट्रीमा लाग्छ कि अफिसमा लाग्छ? होइन, यो फ्याक्ट्रीमै लाग्छ है। ओके, अफिसमा लाग्दैन, यो फ्याक्ट्रीमै लाग्छ। यस, इन्डाइरेक्ट मेटेरियल भनेको अस्ति हामीले इक्जाम्पल के दिएको थियौँ त? इन्डाइरेक्ट मेटेरियल भनेको तपाईँको फ्याक्ट्रीको रेन्ट हुन सक्छ, त्यो फिक्स्ड होइन। यदि भेरिएबलवाला पार्ट छ भने त्यो मसिनमा त्यो ओइलहरू लाग्छ नि, सो मसिनको अरू इन्डाइरेक्टली जुन मसिनमा अलि फास्ट बनाउनको लागि युज हुन्छ, सो त्यस्तोलाई भेरिएबल कस्ट भनिन्छ। ओके, सो भेरिएबलमा त्यो मसिनमा जुन ओइलहरू भयो त्यो एउटा इक्जाम्पल भयो, र यो फिक्स भनेको तपाईँको फ्याक्ट्रीको रेन्ट भयो। सो यो इन्डाइरेक्ट मेटेरियल भनेको तपाईँको फ्याक्ट्रीको कस्ट हो। यति कुरा बुझ्नुभयो। सो तपाईँको फ्याक्ट्रीको कस्ट भनेको यति छ है। फ्याक्ट्रीको कस्ट भनेको तपाईँको direct material, direct labour, direct expenses र इन्डाइरेक्ट मेटेरियल। ओके, यो फ्याक्ट्रीमा लाग्ने कस्ट हो। सो यसैलाई हामीले के भन्छौँ त? म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्छौँ। ओके, यस, के भएको? एकैछिन पर्खनुहोस्। अब ब्ल्याक हुँदैन होला सकेसम्म, गाह्रै छ यार कहिलेकाहीँ। ठिक छ, अब ठिक छ, अब ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो पनि फ्याक्ट्रीमा लाग्छ, यो पनि फ्याक्ट्रीमा लाग्छ, यो पनि फ्याक्ट्रीमा लाग्छ। प्राइम कस्ट भनेको सबै फ्याक्ट्रीमा लाग्ने कस्ट हो। ओके, र यता इन्डाइरेक्ट मेटेरियल भनेको यो एउटा फ्याक्ट्रीमा लाग्छ, बाँकी होइन। सो यदि तपाईँलाई म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट सोध्यो भने तपाईँले के भन्ने हो त? म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट दिएको हुनसक्छ, म्यानुफ्याक्चरिङ टोटल कस्ट दिएको हुनसक्छ। ओके, र म्यानुफ्याक्चरिङ फिक्स कस्ट दिएको छ भनेपछि यो मात्रै हुन्छ। ओके है, म्यानुफ्याक्चरिङ फिक्स कस्ट दिएको छ नि यो मात्रै हुन्छ, यो फ्याक्ट्रीको रेन्टवाला है। यदि म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट सोधेको छ नि यो यति कुरा बुझ्नुभयो सबैजनाले। म्यानुफ्याक्चर र टोटल म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ भने यो यति, सबैजनाले कुरा बुझ्नुभयो। टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको यो सबै टोटल यति भयो जति सर्कल गरेको छु। यदि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ नि यो सबै भेरिएबल हो, यता एउटा यो पार्ट है। यदि फिक्स म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ नि यो पार्ट मात्रै, टोटल म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ भने भेरिएबल प्लस फिक्स्ड। कुरा बुझ्नुभयो सबैजनाले? यस, सबैजनाले कुरा बुझ्नुभयो। कमन, छिटो छिटो। यस, अब धेरै राम्रो। र इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको तपाईँको अफिसियल खर्च हुन्छ। कुरा बुझ्नुभयो? यो फ्याक्ट्री बाहिरको कस्ट हो है। अफिसियल खर्च भन्दा पनि यो जुन इन्डाइरेक्ट लेबर छ र इन्डाइरेक्ट एक्सपेन्सेस छ यो बाहेक सबै फ्याक्ट्री, यति भनेको तपाईँको फ्याक्ट्रीमा लाग्ने कस्ट हो। र यो इन्डाइरेक्ट लेबर भनेको कस्तो हो भनेपछि जस्तै तपाईँले स्टाफहरू हायर गर्नुभएको छ अकाउन्टिङको लागि होइन। यस, बल्ल क्लियर भयो, धेरै राम्रो है। ओके, सो त्यही भएर यो इन्डाइरेक्ट लेबर भनेको है, यो इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको फ्याक्ट्रीमा लाग्ने कस्ट होइन, बाहिर लाग्ने कस्ट हो है। सो त्यही भएर धेरैजना कन्फ्युजन हुन्छ, रटेर जान्छ कतिजना। यो फिक्स म्यानुफ्याक्चरिङ कस्टमा यो यो हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा यो यो हुन्छ, प्राइम कस्ट भनेको यो रट्ने होइन, बुझ्ने हो नि त। कहाँ के लाग्छ त्यो कस्ट हामीले बुझ्यो भने ठ्याक्क बुझिन्छ। ओके, सो यो direct material, direct labour, direct expenses भनेको यो तिनटै फ्याक्ट्रीमा लाग्छ है। र यतातिर यो इन्डाइरेक्ट मेटेरियल भनेको फ्याक्ट्रीमा लाग्छ। इन्डाइरेक्टमा मेटेरियलवाला पार्ट मात्रै फ्याक्ट्रीमा लाग्छ, बाँकी भनेको फ्याक्ट्री बाहिर लाग्ने कस्ट हो है। सो त्यही भएर यो टोटल म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने यो यति पार्ट हुन्छ। यदि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने यो भेरिएबलको पार्ट र त्यसपछि यति, यदि फिक्स म्यानुफ्याक्चरिङ कस्ट छ भने यति पार्ट मात्रै, टोटल म्यानुफ्याक्चरिङ कस्ट छ भने यो पुरै है। अब म्यानुफ्याक्चरिङ फ्याक्ट्री बाहिर आयो है। यस इन्डाइरेक्ट मेटेरियलको इक्जाम्पल भनेको त्यही त मैले भने, फ्याक्ट्रीको रेन्ट भनेको इन्डाइरेक्ट मेटेरियलमा आयो। यदि तपाईँले मसिन स्पिड गर्नको लागि तपाईँले तेल ल्याउनु भएको छ या युज गरिन्छ नि मसिन स्पिड गर्नको लागि, सो त्यो पनि तपाईँको मसिनमा राख्नुभयो, त्यो त मेटेरियलमा। जस्तै पेन बनाउनको लागि एउटा मसिन चाहियो होइन, त्यो मसिनबाट हामीले पेन निकालिरहेको, तर मसिन स्लो भयो, त्यसलाई चिप्लो बनाउनु, स्पिड भयो भने अलिक चाँडै चाँडै प्रड्युस हुन्छ। सो त्यो तेल हामीले युज गऱ्यौँ, सो त्यो भनेको एउटा variable manufacturing indirect material हो के। कुरा बुझ्नुभयो? यस भरतजी, ओके। र फ्याक्ट्रीको रेन्ट भनेको तपाईँको फिक्स म्यानुफ्याक्चरिङ भयो है, किनकि फ्याक्ट्री भनेको म्यानुफ्याक्चरको लागि युज हुन्छ होइन, अफिसको लागि त युज हुँदैन नि त, म्यानुफ्याक्चरको लागि युज हुन्छ। सो त्यही भएर यस इन्डाइरेक्ट मेटेरियल फिक्स र म्यानुफ्याक्चर दुवै हुन्छ। इन्डाइरेक्टमा तिनटैमा फिक्स र म्यानुफ्याक्चर, सरी फिक्स र भेरिएबल तिनटैमा हुन्छ। कुरा बुझ्नुभयो? यो डाइरेक्ट भनेको टोटल भेरिएबल हो, direct material, direct labour, direct expenses पुरै भेरिएबल। यो indirect material, indirect labour, indirect expenses यो तिनटैमा फिक्स पनि हुनसक्छ, भेरिएबल पनि हुनसक्छ, तिनटैमा। कुरा बुझ्नुभयो? सो त्यही भएर त्यता variable fix, variable fix, variable fix लेखेको छु। ओके, ठिक छ। अब यति भनेको तपाईँको फ्याक्ट्रीमा लागिसकेपछि प्रोडक्ट बन्यो, बाहिर आयो। बाहिर आएपछि यहाँ इन्डाइरेक्ट लेबरमा के हुन्छ त, स्टाफहरू बसेको हुन्छ काउन्ट गर्नको लागि, यो के अरे अकाउन्टेन्टहरू, सिएहरू होइन, तिनीहरूले चेक गर्छ। तिनीहरू डाइरेक्टली यो पेन बनाउनको लागि इन्भल्भ भएको हुँदैन, तर चेक गर्छ कि अकाउन्टिङ ठिक छ कि छैन होइन, तिनीहरूले सहीले हिसाब गरेको छ कि छैन। सो त्यो काम भनेको इन्डाइरेक्ट लेबरले गर्छ भन्नाले अफिसियल खर्चहरू हो योहरू, जस्तै सिए भयो, स्टाफ भयो, इम्प्लोइहरू भयो, यो भनेको तपाईँको इन्डाइरेक्ट लेबरमा आयो। भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ यसमा। ओके, तपाईँले बुझ्नुहुन्छ क्वेसनमा दिएको छन् कुन भेरिएबल छ कुन फिक्स छ, म बुझाइ पनि दिउँला, तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ, त्यो कमन सेन्स हुन्छ है। र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको तपाईँको एडभर्टाइजमेन्ट कस्टहरू भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू भयो। ओके, यो सबैको इक्जाम्पल मैले माथि दिएको थिएँ है, सबैको इक्जाम्पल मैले माथि अस्ति पनि दिएको थिएँ है। सो त्यही भएर तपाईँले बुझ्नुहोला। र यदि तपाईँलाई टोटल कस्ट सोधेको छ हैन, यदि तपाईँलाई पुरै टोटल कस्ट सोधेको छ भने तपाईँले टोटल कस्टमा के जोड्ने हो त? यो सबै भनेको तपाईँको टोटलको कस्टमा आउँछ। यो सबै कस्ट तपाईँले जोडिदियो भने केमा आउँछ त? टोटल कस्टमा आउँछ। यदि तपाईँलाई म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ भने म्यानुफ्याक्चरिङ कस्ट भनेको यति हो, फिक्स र भेरिएबल छुट्याएको छैन भने यो भनेको यति पार्ट हो। यदि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छुट्याएको छ भने यो भनेको यति पार्ट हो है। यदि फिक्स म्यानुफ्याक्चरिङ कस्ट छुट्याएको छ भने यो भनेको यति पार्ट हो। र यदि तपाईँले नन म्यानुफ्याक्चरिङ कस्ट सोधेको छ भने यो तपाईँको यो दुईटा पार्ट हो। सबैजनाले बुझ्नुभयो। र नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भनेको यो हो, नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेको यो हो। कुरा बुझ्नुभयो सबैजना? एउटा रोड म्याप भयो, एउटा म्याप सिस्टम भयो सबैजनाको हैन। यदि केही पनि क्वेसनमा दिएको छ नि यो म्याप सिस्टम छ भने तपाईँले एकदम मजाले कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ। ओके, सो त्यही भएर मैले यसमा टाइम लगाएको है। अब हामी मास्टर डिग्रीमा आइसक्यौँ, यो बेला त यस्तो कन्सेप्टहरू सबै क्लियर हुनुपर्ने, तर अब हाम्रो त्यस्तै छ सिस्टम। सो त्यही भएर ठिकै छ। अब क्लियर भयो भने धेरै राम्रो। अगाडि बढौँ है। यति कुरा बुझ्नुभयो भने यही जहिले पनि जेमा पनि समस्या आयो भने तपाईँले यो म्यापिङ सिस्टम हेर्नु होला, त्यसपछि टोटल तपाईँले बुझिहाल्नुहुन्छ, क्लियर भइहाल्छ। ओके, सो अब क्वेसनहरू स्टार्ट गर्न थालौँ होइन। ओके, कन्सेप्ट भनेको मैले यति गराउँथ्यो, बाँकी क्वेसन बाँकी कन्सेप्टहरू भनेको म तपाईँलाई क्वेसनसँगै पनि गराइदिन्छु। र एउटा अझ कन्सेप्ट हामीले गरिहालौँ। जस्तै कुनै पनि प्राइसिङ डिसिजन लिँदाखेरि चाहिँ होइन, एउटा हुन्छ तपाईँको एक्सटर्नल प्राइसिङ, एउटा हुन्छ तपाईँको इन्टर्नल प्राइसिङ। दुई टाइपको प्राइसिङ हुनसक्छ, internal pricing, external pricing. Internal pricing भनेको के हो त? कुनै पनि जस्तै कुनै पनि कम्पनीमा डिपार्टमेन्ट सिस्टमहरू हुनसक्छ होइन, डिपार्टमेन्ट सिस्टमहरू हुनसक्छ। सो एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा ट्रान्सफर गर्यो भने, यदि कस्टमै ट्रान्सफर गर्यो भने डिपार्टमेन्ट, जस्तै मानव इक्जाम्पलको लागि म तपाईँलाई अलि ड्र गरेर बुझाइदिन्छु, अलिक बढी बुझ्नुहुन्छ होइन। जस्तै मानव एउटा कम्पनी छ है, कुन कम्पनी राख्ने? नलेज आइस नै राखौँ है। मानव नलेज आइस नराखौँ, कुनै प्रोडक्सन कम्पनी राखौँ है, कि नलेज आइस नै, ल नलेज आइस नै राखौँ, नलेज आइस कम्पनी नै राखौँ है। अब नलेज आइस छ, अब यसको चाहिँ तिनवटा डिपार्टमेन्ट छ है, तिनवटा डिपार्टमेन्ट छ या दुईटा डिपार्टमेन्ट मात्र लिउँ सजिलोको लागि। डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी छ है। डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी छ। ओके, अब हामीले के पढ्दैछौँ त इन्टर्नल प्राइसिङ र एक्सटर्नल प्राइसिङ भनेको के हो है। सो यहाँ प्राइसिङ तपाईँको internal pricing, external pricing. Internal pricing भनेको कस्तो भनेपछि जस्तै मानौ अब धेरै स्टुडेन्टले भन्यो कि सर हामीलाई पढ्ने इच्छा लाग्दैन, पढ्ने यस्तो कुनै दबाई भइदिएको भए होइन, त्यो दबाई खाएर हामीले पढ्न बस्थ्यौँ र एकदम मजाले राम्रो मार्क्स ल्याउँथ्यौँ होइन। सो त्यही भएर अब नलेज हाइसले पढ्ने दबाई बनाउन खोजी गर्न थाल्यो। अब पढ्ने दबाई बनाएपछि अब होइन खोजी पनि गर्यो सबै कुरा होइन, त्यो दबाई खाने बित्तिकै त्यो लिमिटलेस भन्ने मुभी हेर्नु भएको छ, धराधर दिमागहरू चल्न थाल्ने होइन। सो धराधर दिमाग चल्न थालेपछि त्यो दबाई बनाउनको लागि दुई स्टेप लाग्ने रहेछ। पहिला त एउटा ड्रग्सहरूलाई सुकाएर होइन, त्यो एउटा ड्रग्सहरूलाई सुकाउने प्रोसेस भयो, एउटा डिपार्टमेन्टले गर्छ। मानौ डिपार्टमेन्ट एले ड्रग्सहरूलाई सुकाउने काम गर्छ, पाउडरमा कन्भर्ट गर्ने काम गर्छ होइन, drugs into powder form, powder है, यो एउटा डिपार्टमेन्टले काम गर्छ। ओके, एउटा डिपार्टमेन्टले पाउडर बनाउँछ है, डिफ्रेन्ट जडीबुटीहरू ल्याउँछ होइन, नाना थरीको जडीबुटीहरू ल्याएर यसलाई पाउडर बनाउँछ है। र पछि यो डिपार्टमेन्टको काम पाउडर बनाउने मात्रै हो। पछि यो डिपार्टमेन्टले के गर्छ त डिपार्टमेन्ट बीलाई यो पाउडर पठाउँछ है, पाउडर सेन्ट होइन। र यो डिपार्टमेन्ट बीले के गर्छ, एउटा क्याप्सुल बनाउँछ, पाउडरहरूलाई क्याप्सुलमा कन्भर्ट गर्छ, प्याकेजिङ गर्छ। कुरा बुझ्नुभयो? क्याप्सुलमा कन्भर्ट गर्छ, प्याकेजिङ गर्छ र त्यसपछि जसलाई चाहिएको छ मार्केटमा सप्लाई गर्छ, मार्केटमा सप्लाई। तपाईँहरूलाई चाहियो तपाईँहरूलाई पढ्ने दबाई? हामीले बेच्दैनौँ है, इक्जाम्पलको लागि मात्रै लिएको, चाहियो भनेपछि हामीले बेच्दैनौँ होइन, हामीले कन्सेप्ट दिने नै त्यही हो क्याप्सुल भनेको। ओके, सो यहाँ हेर्नुहोस्, सो डिपार्टमेन्ट एले अब मानव इक्जाम्पलको लागि डिपार्टमेन्ट एले अब पाउडर बनाउनको लागि 1000 रुपियाँ लाग्छ यिनीहरूलाई होइन, एउटा क्याप्सुलको जतिको पाउडर बनाउनको लागि 1000 रुपियाँ लाग्छ। अब यिनीहरूले 1000मै पठाइदियो भने होइन, 1000मै यहाँ पठाइदियो, यिनीहरूले त्यो पाउडरलाई क्याप्सुल बनाउँछ र त्यसपछि यिनीहरूले 2000मा मार्केटमा बेचिदिन्छ, 2000मा। भनेपछि यसो हेर्दाखेरि सबै प्रफिट कसले खायो त? डिपार्टमेन्ट एले कि डिपार्टमेन्ट बीले? यसो हेर्दाखेरि डिपार्टमेन्ट एले खायो, जस्तै डिपार्टमेन्ट बीले खायो होइन, भरतजीले भन्यो एले कसरी खायो? एले कसरी खायो? यो त डिपार्टमेन्ट ए को कस्ट नै थियो 1000 रुपियाँ र यही 1000 रुपियाँमै पठाइदियो डिपार्टमेन्ट बीलाई, भनेपछि एलाई त केही प्रफिट नै भएन र यो यसले 1000मा किन्यो र त्यसपछि यतातिर 2000मा मार्केटमा बेचिदियो होइन। ल मानौ 500को भ्यालु पनि एड गर्यो यसले, मानौ यसले प्लस 500को भ्यालु पनि एड गर्यो, टोटल कति भयो त 1500 भयो र त्यसपछि यसले मार्केटमा 2000मा बेचिदियो सेल है। भनेपछि टोटल प्रफिट भनेको कसको आइरहेको छ त? डिपार्टमेन्ट बीको आइरहेको छ होइन। अब प्रमोसनहरू कसले खान्छ त? यस्तोमा डिपार्टमेन्ट ए को मान्छेले प्रमोसन खान्छ कि डिपार्टमेन्ट बी को मान्छेले प्रमोसन खान्छ? कसले राम्रो काम गरेको देखिन्छ? बी को मान्छेले प्रमोसन खान्छ, बी को मान्छेले प्रफिट कमाएको देखिन्छ। के डिपार्टमेन्ट ए को जति मान्छे छ तिनीहरू हेरेको हेरै हुन्छ? डिपार्टमेन्ट ए को जति मान्छेहरू छ तिनीहरू के हेरेको हेरै हुन्छ? होइन, हामी त हेरेको हेरै हुन्छ है। अब यिनीहरूले हुर्रे यतातिर हेर्नुहोस् है, डिपार्टमेन्ट बी को मान्छेहरू कुदिरहेको छ होइन, हुर्रे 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 हुर्रे, यिनीहरू अब पुरै प्रफिट खाइरहेको छ होइन, नाचिरहेको छ सबैजना होइन, हामीले प्रफिट कमाइरहेको छौँ, तिमीहरूले के गरेछौ, एउटा खालि जाबो पाउडरमा कन्भर्ट गरेछौ भनेर डिपार्टमेन्ट ए को मान्छेहरू रिसाउँछ। यिनीहरूले भन्छ होइन अब हामी पाउडरै बेच्दैनौँ, तिमीहरूलाई हामीले पाउडरै सप्लाई गर्दैनौँ, यो पाउडर भनेको हामीलाई पाउडरको छुट्टै मार्केट छ, हामीले अन्तै मार्केटमा बरु पाउडरै बेच्छौँ, तिमीहरूलाई बेच्दैनौँ।
त्यसो भए त यो जो मेन कम्पनी छ नलेज आइस, तिनीहरूलाई त घाटा हुन्छ, हो कि होइन? हो कि होइन? अब मानौ यिनीहरूले 1000को सामान मार्केटमा 1200मा किन्न तयार छ भनेपछि यिनीहरूले डिपार्टमेन्ट ए को मान्छेले भन्छ जा डिपार्टमेन्ट बीलाई हामीले पाउडरै नबेचौँ, होइन? सक्यो त त्यस्तो, यस सक्यो होइन, त्यस्तो गऱ्यो भने त सकिहाल्यो। सो त्यही भएर अब यो यिनीहरूलाई पनि त मोटिभेसन त चाहियो नि त, होइन? यिनीहरूको कुरा पनि त जायज छ, होइन? यिनीहरूलाई प्रमोसनै छैन, कस्टमै पठाउनु परेको छ। सो त्यही भएर कम्पनीहरूले एउटा स्ट्राटेजिकली के गर्छ त, डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी जस्तै धेरै कम्पनीहरूमा हुन्छ, एउटाले त्यो प्रोडक्ट बनाउने, अर्कोले एसेम्ब्लिङ गर्ने, त्यसै फाइनल प्रोडक्ट बनाउने, थुप्रै कम्पनीहरूमा हुन्छ यस्तो है। सो त्यही भएर सबै डिपार्टमेन्टको इम्प्लोइहरू मोटिभेटेड रहोस्, तिनीहरूले पनि होइन हामीले पनि केही त्यो भ्यालु एड गरेको छौँ भनेर एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा पठाउँदाखेरि त्यो डिपार्टमेन्टले प्रफिट एड गर्छ। जस्तै अब डिपार्टमेन्ट ए को मान्छेलाई के भन्छ, ए तिमीहरूलाई प्रफिट चाहिएको होइन, ठिक छ, मार्केटमा कतिमा बेच्न खोज्छौ? मार्केटमा सर 1200मा त्यो हामीले बेच्न सक्छौँ भनेपछि मार्केटमा बेच्ने नि, यो बच्चाहरूलाई किन बेच्ने होइन, यो होइन ए यस्ता हामीलाई जिस्काउँछन् यस्तो मान्छेहरू एउटै कम्पनीको मान्छे भएर हामीले गरेको रे तपाईँहरूले नगरे। सो त्यही भएर ल ठिकै छ, मार्केटमा 1200मा बेच्न सक्छौ भनेपछि डिपार्टमेन्ट ए भएर डिपार्टमेन्ट बीमा अब 1200मा सप्लाई गर न त, हो कि होइन? अब सामान के हुन्छ त, डिपार्टमेन्ट ए भएर 1000मा बन्छ होइन, अब यिनीहरूलाई सप्लाई कतिमा गर्छ त, यिनीहरूलाई सप्लाई 1200मा गर्छ। कुरा बुझ्नुभयो? सर 1300मा पनि त गर्न सक्छ, 1300मा किन गर्छ? जब मार्केटमा 1200मा बिकिरहेको छ भनेपछि त फेरि यिनीहरूले डिपार्टमेन्ट एबाट किन लिन्छ त? फेरि 1300मा ए के अरे यदि 1300मा सप्लाई गरेर मार्केटबाटै 1200मा उठाइहाल्छ नि डिपार्टमेन्ट बीले, हो कि होइन? होइन, सकेसम्म अलिक कमैमा धेरै उफ्रिँदैन होइन, धेरै मोटिभेसन पनि गर्नु छैन। सो त्यही भएर कुरा बुझ्नुभयो। त्यही भएर यिनीहरूको सबै कम्पनीको स्ट्राटेजी के हुन्छ त, सबै इम्प्लोइहरूलाई मोटिभेटेड राखौँ होइन। सो त्यही भएर यिनीहरूले के भन्छ, विदिन डिपार्टमेन्ट पनि एउटाको कस्ट मात्रै परेको छ नि अर्को डिपार्टमेन्टमा ट्रान्सफर गर्नको लागि चाहिँ यिनीहरूले अलिक प्रफिट जोडेर पठाउँछ। के कुरा बुझ्नुभयो होइन? सो त्यही भएर यिनीहरूले अब 1200मा किन्यो, त्यसपछि अब 1700मा बनायो र त्यसपछि प्रफिट 2000मा बेच्यो भनेपछि यिनीहरूको प्रफिट भनेको 300 भयो, यिनीहरूको प्रफिट भनेको 200 भयो। अब दुवैले मोटिभेसन, अब दुवैजना मोटिभेसन भयो, प्रमोसन पनि दुवैजनाले खान्छ, हो कि होइन? हो कि होइन? यस। सो यो स्ट्राटेजी राम्रो छ, हो कि होइन सबैजना? सो यसलाई जब यो डिपार्टमेन्टले यो डिपार्टमेन्टलाई पठाउने प्राइस भनेको इन्टर्नल प्राइसिङ हो, यो 1200 भनेको के हो त? इन्टर्नल प्राइसिङ। यो 2000 भनेको के हो त? एक्सटर्नल प्राइसिङ हो। के सबैजनाले बुझ्नुभयो? यो भनेको के हो त? इन्टर्नल प्राइसिङ। यो भनेको के हो त? External pricing. सबैजनाले बुझ्नुभयो होइन? 500 त यिनीहरूले बनाउने कस्ट लाग्छ नि त, 1700 प्लस 500, यो भनेको 1700 बनाउने कस्ट लाग्यो कि है। र त्यसपछि सेल भनेको 2000मा गर्यो है, र 500 प्रफिट भयो, 300 प्रफिट यिनीहरूको भयो, प्रफिट 200 प्रफिट यिनीहरूको भयो। यो डिपार्टमेन्ट ए को प्रफिट, यो डिपार्टमेन्ट बी को प्रफिट। के सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन सबैजनाले? यस, मार्केटमा सेल गरेको लागि एक्सटर्नल भयो होइन, बाहिरी प्राइस भयो, र आफैलाई सेल गर्नु भनेको इन्टर्नल प्राइस भयो। ओके है, यतातिर मार्केटमा बेचिरहेछ है। कुरा बुझ्नुभयो सबैजनाले? मार्केटमा सेल गर्ने भनेको एक्सटर्नल प्राइसिङ भयो, यस, र आफैलाई सेल गर्नु भनेको आफ्नै कम्पनीको डिपार्टमेन्टलाई सेल गर्नु भनेको इन्टर्नल प्राइसिङ भयो। नामैले बुझिन्छ, हो कि होइन? इन्टर्नल भनेको आफैलाई बेच्ने, एक्सटर्नल भनेको मार्केटमा बेच्ने। अब कतिजनाले आफैलाई बेच्ने भने सर आफैले आफैलाई कसै बेच्न सक्छ? सो त्यही भएर मैले तपाईँलाई एउटा यस्तो पर्फेक्ट इक्जाम्पल दिएको हो। कुरा बुझ्नुभयो सबैजनाले है? इक्जाम्पल दियो भने मजाले कन्सेप्टहरू बुझिन्छ। ओके है, सबै यो क्वेसनहरू गर्न थालौँ है। यो क्वेसन पढ्नु सबैजना, अब बुझ्नुहुन्छ, मलाई बुझाउन पनि सजिलो हुन्छ तपाईँहरूलाई।
पढ्यो भने चाहिँ भन्नु होला है, सक्यो भने चाहिँ। र बुझेर पढ्ने प्रयास गर्नु होला सबैजनाले। सक्यो? ओके, ल स्टार्ट गरौँ। यहाँ हेर्नुहोस्, यो क्वेसन आएको छ 2023 मा आएको छ हैन, सर्ट क्वेसन छ, ठिक छ, 5 मार्क्सको र एकदम राम्रो क्वेसन छ। यो च्याप्टर तपाईँले कन्सेप्चुअली बुझ्नुभयो भने एकदम इजी च्याप्टर छ, ओके है। सो त्यही भएर कन्सेप्चुअली रट्ने कुरा चाहिँ कतै पनि नगर्ने ल। सो यहाँ हेर्नुहोस् है, 2023 जुलाई। र एउटा कुरा, हाम्रो क्लास कसैले गरेको छैन भनेपछि हाम्रो नोट्सहरू पढ्न धेरै गाह्रो छ, हो कि होइन? हाम्रो क्लास यदि कसैले गरेको छैन भनेपछि नोट्सबाट मात्रै पढ्न धेरै गाह्रो छ। यदि क्लास गरिसकेको छ भने नोट्सबाट पढ्न सजिलो छ, क्लास गरेको छैन नोट्सबाट पढ्न गाह्रो छ होइन? जस्तै त्यही भएर चाहिँ त्यो नोट्स मात्र तपाईँहरूले नपढ्नु होला। यदि कुनै क्लास गर्नु भएको छ भने नोट्सबाट मात्र नपढ्नु होला, किनकि तपाईँले क्लासमा कसरी पढाएको छन् त्यो तपाईँले मिस गर्नुहुन्छ होइन, र त्यो रमाइलो पार्ट मिस गर्नुहुन्छ। सो त्यही भएर क्लाससँगै नोट्स हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, रमाइलो पारामा बुझ्नुहुन्छ है। सो ल स्टार्ट गरौँ। अब मैले यो किन भनेको भनेपछि एकजना स्टुडेन्टले चाहिँ इकोनोमिक्सको नोट, सर यो नोट्स कसरी लेख्नु भएको छ भनेर भन्नुभयो होइन, इकोनोमिक्सको। त्यो नोट्स अब कलरफुल नोट्स होइन, अब क्लासमा जसै गराएको छन् त्यसको हुन्छ नि त होइन। सो अब बिना क्लासको हेरेपछि त्यो इकोनोमिक्सको झन् नोट्स त अब के बुझिन्थ्यो र होइन। सो त्यही भएर मैले भनेको, उनीहरू फाइनान्स एकाउन्ट्सहरू बुझिन्छ, त्यस्तो नबुझ्ने होइन। इकोनोमिक्स स्टार्टर चाहिँ गाह्रो गाह्रो हुन्छ त्यो एमबिएस फर्स्ट सेमेस्टरको होइन। सो क्लास हेर्न जरुरी हुन्छ, त्यसको लागि बेसिकली मैले त्यो भनेको। So an industry reveals the cost incurred in the last year है। एन इन्डस्ट्री एउटा इन्डस्ट्रीले के रिभिल गर्यो त, खुलासा के गर्यो त होइन। एन इन्डस्ट्री रिभिल्स है the cost incurred in the last year 40,000 units होइन, 40,000 युनिट्सको लागि कस्ट होइन, यो output 40,000 units of the output of its 80% capacity utilization. एउटा एउटा कुरा बुझ्नुहोस् है, क्वेसनले के के भन्न खोजेको छ नि त्यसले डाइरेक्टली भन्दैन, इन्डाइरेक्टली भन्छ। सो यति नै कुरामा के भनेको छ तपाईँले हेर्नुहोस् है। An industry reveals the cost incurred होइन, भन्नाले एउटा इन्डस्ट्रीले कस्ट कति लाग्यो त्यो खुलासा गरेको छ, ठिक छ। इन the last year भनेको पछिल्लो वर्षको, for 40,000 units of the output of its 80% capacity utilization भनेर भनेको छ है। सो यो आउटपुट कति प्रड्युस गर्यो त, 40,000 युनिट्स बनायो, आउटपुट बनायो, तर त्यो भनेको आफ्नो टोटल क्यापासिटीको कति पर्सेन्टेज थियो त, 80% मात्रै थियो है। आफ्नो 80% क्यापासिटी युटिलाइजेसन, कति पर्सेन्ट क्यापासिटी युटिलाइज गर्यो, 80% क्यापासिटी मात्र युटिलाइज गर्यो र 40,000 युनिट्स बनायो। यदि 100% क्यापासिटी युटिलाइज गरेको भए कति थाउजन्ड युनिट्स बनाउँथ्यो त? सो 40,000 डिभाइडेड बाई 80% गरिदियो भने के 100% को युनिट्स आउँछ? आउँछ? यस, एकदम सही भन्नुभयो। 50,000 युनिट्स भनेको तपाईँको क्यापासिटी भयो, एकदम सही भन्नुभयो। सो क्यापासिटी निकाल्न सकिन्छ हामीले? यस, निकाल्न सकिन्छ भनेपछि निकालौँ होइन। Yes, so solution 40,000 current production yeah units produced last year 40,000 units, 80% capacity है। So 80% capacity equals to 40,000 units, 100% capacity equals to 40,000 divided by 80 into 100 हैन। So equals to 50,000 units. Yes, यो त आउँछ सबैलाई हैन।
यस, ठिक छ, 50,000 युनिट्स हैन। ओके, अगाडि बढौँ। यति कुराको कुरा बुझ्नुभयो। र हामीले हिजो के पनि कुरा गरेको थियौँ, फिक्स र भेरिएबल कस्टको कुरा गर्दाखेरि हामीले भनेको थियौँ फिक्स कस्ट भनेको तपाईँको टोटल क्यापासिटी अनुसार दिएको हुन्छ। ओके, जहिले पनि तपाईँको यदि पर युनिटको फिक्स कस्ट दिएको छ भनेपछि त्यसले के गरेको छ, तपाईँले जति युनिट प्रड्युस गर्नुभयो त्यतिले त्यसलाई डिभाइड गरेको छ है। ओके, कुरा बुझ्नुभयो? हो, त्यसरी हो, त्यसरी हो, होइन, त्यसरी होइन है। तपाईँलाई यदि पर युनिटको फिक्स कस्ट दिएको छ भनेपछि टोटल फिक्स कस्ट कति लागेको छ त्यो निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तै यो टाइममा तपाईँले को 40,000 युनिट प्रड्युस गर्यो, पर युनिटको फिक्स कस्ट यदि 5 रुपियाँ दिएको छ भने तपाईँले 5 इन्टु 40,000 गर्ने होइन, 5 इन्टु 50,000 गर्ने हो, टोटल क्यापासिटी युटिलाइजेसन गर्ने हो। ओके, होइन 40,000 नगर्ने, 50,000 गर्ने हो है। मैले त्यही बुझाउन खोजेको, 40,000 नगर्ने। जहिले पनि पर युनिट फिक्स कस्ट भनेको तपाईँको टोटल क्यापासिटी कति छ त्यसले डिभाइड गरेको हुन्छ, जति प्रोडक्सन गर्नुभएको छ त्यसले म्याटर गर्दैन। कुरा बुझ्नुभयो? हामीले अस्ति पनि भनेको थियौँ फिक्स कस्ट भनेको तपाईँले प्रड्युस गर्नुहोस् नगर्नुहोस् जति पनि गर्नुहोस् होइन, त्यो भनेको तपाईँको फिक्स नै हुन्छ र टोटल क्यापासिटी कति छ त्यसले डिभाइड गरेको हुन्छ। सो त्यही भएर हामीलाई फिक्स कस्ट भनेको टोटलमा चाहिएको हुन्छ र त्यही भएर यो केसमा यदि पर युनिटको फिक्स कस्ट तपाईँले 5 रुपियाँ दिएको छ भने तपाईँले 5 इन्टु 40,000 नगरेर 5 इन्टु 50,000 गर्ने हो टोटल फिक्स कस्ट निकाल्नको लागि। के कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, छिटो। यस, धेरै राम्रो। अब अगाडि हेरौँ। डाइरेक्ट मेटेरियल कस्ट दिएको छ, यो भनेको टोटलमा दिएको छ भनेपछि डाइरेक्ट मेटेरियल कस्ट भनेको भेरिएबल हो कि फिक्स्ड हो? डाइरेक्ट मेटेरियल कस्ट भनेको भेरिएबल हो कि फिक्स्ड हो? भेरिएबल, धेरै राम्रो। डाइरेक्ट लेबर कस्ट दिएको छ, यो भेरिएबल हो कि फिक्स्ड हो? भेरिएबल हो। भेरिएबल फ्याक्ट्री ओभरहेड, यो त भेरिएबल नै भइहाल्यो। भेरिएबल फ्याक्ट्री ओभरहेड के कुरा बुझ्नुभयो? भेरिएबल फ्याक्ट्री ओभरहेड भनेको कुन वाला? कुन वाला? Variable factory overhead. Variable factory overhead भनेको यो पार्टवाला। कुरा बुझ्नुभयो? Variable factory overhead, yes. Over, फेरि यो कस्ट होइन, यो ओभरहेड भनेको यता साइडमा मात्र आउँछ। यदि तपाईँलाई भेरिएबल कस्ट सोधेको छ भने, भेरिएबल फ्याक्ट्री कस्ट सोधेको छ भने यति, भेरिएबल फ्याक्ट्री ओभरहेड भनेको छ भने यति। यो भनेको ओभरहेड पार्ट हो है, यो भनेको ओभरहेड पार्ट हो। कुरा बुझ्नुभयो? इन्डाइरेक्ट वाला, यस है। सो त्यही भएर मैले तपाईँको त्यो स्ट्रक्चर डिफ्रेन्सिएट गरिदिएको हो कि यसै सजिलो हुन्छ है। Okay, so variable factory overhead, fix factory overhead, fix factory cost र फिक्स फ्याक्ट्री ओभरहेड भनेको यो वाला पार्ट हैन, यो वाला पार्ट। यस, फ्याक्ट्री भन्ने बित्तिकै तपाईँको के हुन्छ त, र फ्याक्ट्री छ र ओभरहेड छ भनेपछि यता साइडमा, ओके है, ठिक छ। त्यसपछि variable office and selling overhead, variable office and selling overhead भनेको कुन वाला पार्ट त? Variable office and selling overhead. कुरा बुझ्नुभयो? यस, फ्याक्ट्री छैन, अब सेलिङ एन्ड अफिस र भेरिएबल छ भनेपछि यो दुवैवाला पार्ट यो साइडमा। के कुरा बुझिराख्नु भएको छ सबै? यस है। सो त्यसपछि fixed administrative and selling overhead भनेको यो साइडवाला पार्ट। के सबैजना डिफ्रेन्सिएट गर्न जान्नुभयो? यस, जान्नुभयो सबैजनाले हैन? र डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त दिएकै छ हैन? यस, धेरै राम्रो है। सो त्यही भएर हामीले सबैलाई थाहा भयो के के दिएको छ, के के दिएको छैन। यसरी तपाईँलाई थाहा भयो भने ठ्याक्क डिफ्रेन्सिएट गर्न सकिन्छ र क्वेसन गर्न धेरै सजिलो भइहाल्छ हैन। के के दिएको छ थाहा भयो भने त सकिगयो नि हैन, हामीलाई त्यही त थाहा भइरहेको हुँदैन हैन। Okay, the industry has approved its schedule to attain 100% capacity operations हैन। Industry has approved its schedule to attain 100% capacity operations with a target profit of 1,35,000 units हैन। अब चाहिँ के भन्छ त, अप्रुभ भयो, अब टोटल क्यापासिटी युटिलाइजेसन तपाईँले जति क्यापासिटी छ त्यति प्रोडक्सन गर्नुहोस् र तपाईँको टार्गेट प्रफिट चाहिँ कति हुनेवाला छ, 1,35,000 तपाईँको टार्गेट प्रफिट हुनेवाला छ हैन। 100% क्यापासिटी अपरेट गर्नुहोस् हैन। अब जति तपाईँको क्यापासिटी छ सबै प्रड्युस गर्नुहोस्, तपाईँले चाहिँ टार्गेट प्रफिट कति राख्नु पर्यो, 1,35,000 राख्नु पर्यो। त्यो पनि after tax in the current year, त्यो पनि के रे आफ्टर ट्याक्स है, त्यो पनि आफ्टर ट्याक्स, ठिक छ। त्यसपछि र ट्याक्स रेट भनेको 40% अन नेट इन्कम छ भनेपछि तपाईँको प्रफिट बिफोर ट्याक्स निकाल्न सकिन्छ। ट्याक्स भनेको 40% छ भनेपछि प्रफिट बिफोर ट्याक्स के निकाल्न सकिन्छ, टार्गेट प्रफिट बिफोर ट्याक्स निकाल्न सकिन्छ कि नै? तपाईँको टार्गेट प्रफिट कति दिएको छ, टार्गेट यो भनेको total capacity, target profit after tax कति छ? 1,35,000, 1,35,000। Tax rate भनेको 40%। So target profit before tax, target profit before tax कसरी निकाल्ने? 1,35,000 divided by 1 minus tax. Okay, so 1,35,000 भनेको तपाईँको कति हो त? 60% हो। भन्नाले 1 माइनस 0.40 गर्यो भने तपाईँको 1,35,000 भनेको 40% घटाएर आएको छ भनेपछि यो भनेको 60% हो तपाईँको। सो त्यही भएर टोटल 100% कति हुन्छ? 2,25,000, 2,25,000। धन्यवाद है। 2,25,000 भनेको के भयो त? तपाईँको प्रफिट बिफोर ट्याक्स भइहाल्यो है, टार्गेट प्रफिट बिफोर ट्याक्स। यतिमा कसैलाई समस्या छ? यतिमा कसैलाई समस्या छ? छैन, हैन? अगाडि बढ्ने। यस, ठिक छ। अब तपाईँलाई सोधेको के छ हेर्नुहोस् है। Required determine the markup percentage using the full cost as the cost definition in the cost plus pricing formula भनेर भनेको छ है। मार्कअप पर्सेन्टेज तपाईँले कसरी निकाल्नुहुन्छ? मार्कअप पर्सेन्टेज भनेको के हो? Total target profit divided by total cost हो। त्यो तपाईँलाई मार्केट भन्नाले यो कस्टको चाहिँ कति पर्सेन्ट तपाईँले मार्जिन हाल्नु भएको छ हैन, त्यो हो तपाईँको मार्कअप पर्सेन्टेज भनेको। कुरा बुझ्नुभयो? यो मार्कअप पर्सेन्टेज भनेको के हो त? तपाईँको जति कस्ट परेको छ नि, सो त्यो अनुसार तपाईँले कस्टमा कति पर्सेन्टेज जोडेर तपाईँले सेल गरिराख्नु भएको छ। सो यो 2,25,000 भनेको तपाईँको कस्टको कति पर्सेन्टेज हो, किनकि यो त यति प्रफिट तपाईँले सोच्नु भएको छ। सो त्यही भएर यति प्रफिट तपाईँले कमाउनु भयो, अब कस्ट प्लस यति गर्यो भने तपाईँको टोटल सेल्स आउँछ। सो त्यही भएर तपाईँको यो 2,25,000 जुन टार्गेट प्रफिट टार्गेट सोच्नु भएको छ त्यो तपाईँको कस्टको कति पर्सेन्टेज हो, त्यो भनेको मार्जिन कति थप्नु भएको छ तपाईँले। सो त्यही हो मार्कअप पर्सेन्टेज भनेको। कुरा बुझ्नुभयो होला है। र त्यसपछि सबैजनाले कुरा बुझ्नुभयो। सो यसको लागि त पहिला कस्ट निकाल्नु पर्यो र त्यसपछि state the difference between full cost pricing and ROI pricing system भनेर भनेको छ। ओके, ठिक छ, यो कुरा पहिला गरौँला हैन। सेलिङ प्राइस पनि हामीलाई थाहा हुन्छ। सेलिङ प्राइस भनेको के हो त? Total cost plus markup percentage भनेको सेलिङ प्राइस भइहाल्छ। मार्कअप पर्सेन्टेज जस्तै मानौ समीक्षाजी, हजुरले 100 रुपियाँमा कुनै पनि सामान बनाउनु भयो, यो 100 रुपियाँमा कुनै पनि सामान बनाउनु भयो, के 100मै बेच्नुहुन्छ? 100मै त बेच्नुहुन्न, तपाईँले 120मा बेच्नुहुन्छ। मानौ 20 रुपियाँ प्रफिट खानुभयो। सो यो 20 रुपिस जुन एक्स्ट्रा प्रफिट खानुभयो, यो भनेको तपाईँको कस्टको कति पर्सेन्टेज थियो त? 20 डिभाइड बाई 100 भनेको तपाईँको 20% भयो। जति लागेको छ त्यसको त्योभन्दा 20 रुपियाँ बढी कमाउनु भएको छ भनेपछि 20% एक्स्ट्रा इन्कम भयो। सो यो 20% भनेको तपाईँको मार्कअप पर्सेन्टेज हो, तपाईँको मार्जिन हो। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? यस, धेरै राम्रो बुझ्नुभयो। यस, ओके, ठिक छ। अब हामीलाई भेरिएबल, हामीले के भनेको थियौँ त अस्ति? भेरिएबल कस्ट भनेको पर युनिटमा निकाल्छौँ, फिक्स कस्ट भनेको टोटलमा क्यालकुलेट गर्छौँ हैन। सो पर युनिट भनेको के हामीले निकाल्न सक्छौँ? पर युनिट भनेको किन पर युनिट निकाल्नु पर्ने हुन्छ? किनकि तपाईँको यो 40,000 दिएको छ, हामीले निकाल्नु पर्छ 50,000 को लागि, हो कि होइन? सो त्यही भएर पर युनिट निकाल्यो भने सिधै इन्टु 50,000 गरिदिने। यस, कस्टको अनुसार कति एक्स्ट्रा प्रफिट राख्नु भएको छ त्यो हो मार्कअप पर्सेन्टेज भनेको। ओके, मार्जिन हाम्रो बेसिकली मार्जिन, जसरी मार्जिन भनिन्छ नि, हामीले भन्दैनौँ ए यसमा त 5% धेरै कम मार्जिन छ, 10% मात्र मार्जिन छ सर। यो 10% मार्जिन भनेको के हो? हामीलाई जति कस्ट परेको छ त्यसको 10% हामीले थपेको छौँ, त्यही त हो नि 10% मार्जिन भनेको होइन। बेसिकली केही पनि किन्न जाँदाखेरि भन्दैन यसमा मार्जिन धेरै कम छ, यसमा नघटाउनुहोस् होइन, हामीलाई कस्टै धेरै परिहाल्छ। सो 10% मात्र या 2% मात्र मार्जिन छ, यो 2% मार्जिन भनेको के हो त? तपाईँको जति कस्ट परेको छ त्यसमा 2% मात्र थप्नु भएको छ, कस्टको 2%। ओके है, त्यति। सो भेरिएबल कस्ट निकालौँ, यो यही म क्वेसनमै निकालिदिउँ। कति हुन्छ? 3,80,000, 3,60,000 divide by 40,000, 3,60,000 divide by 40,000 कति आउँछ? कस्ट निकाल्दै गर्नुहोस्। यो डाइरेक्ट लेबरको पनि कति? 2,40,000 divide by 40,000। त्यसै भेरिएबल फ्याक्ट्रीको यो पनि भेरिएबल छ भनेपछि 2 lakh divide by 40,000। Fix factory ओभरहेडको त निकाल्नु पर्दैन, यो टोटलमा चाहिन्छ हैन, यो टोटलमा चाहिन्छ। त्यसपछि variable office and selling overhead भनेको 80,000 divide by 40,000।
र फिक्स एडमिनिस्ट्रेटिभ यो पनि टोटलमा चाहिन्छ हामीलाई, हैन? सो तपाईँको कति आइहाल्यो? 99652, 9652, ठिक छ। ओके, 9652 ठिक छ। सो अब हामीले के टोटल कस्ट निकाल्न मिल्छ? Statement of total cost. Yes, मेरो अर्को क्लासको टाइम भयो कि भएन म हेर्दैछु। Statement of total cost for कति? 50,000 युनिट्स, हैन? 50,000 युनिट बनाइरहेछौँ नि त। सो हामीलाई के के दिएको छ पख्नुहोस्, यसमा फर्मेटै बनाइदिउँ। पार्टिकुलर्स, अमाउन्ट, कतिको डाइरेक्ट मेटेरियल कति लाग्छ? 50,000 बनाइरहेको छौँ। सो जति बनाउँछौँ यो भ्यारी हुन्छ युनिटसँगै। सो 50,000 इन्टु 9 कति भयो? 45,000, 9 5 जा 45। सो यो ए सरी 4,50,000, 45,000 कहाँ 4,50,000, हैन? यस। त्यसपछि तपाईँको डाइरेक्ट लेबर कस्ट छ 6 रुपियाँ। सो डाइरेक्ट लेबर कस्ट 50,000 इन्टु 6, 5 6 जा 30 भनेपछि 3 लाख भयो, हैन? त्यसपछि भेरिएबल फ्याक्ट्री ओभरहेड कति रुपियाँ छ? 5 रुपियाँ। सो भेरिएबल फ्याक्ट्री ओभरहेड 50,000 इन्टु 5 कति भयो? 2,50,000, हैन? त्यसपछि के छ? फिक्स फ्याक्ट्री ओभरहेड छ। फिक्स कस्ट हामीले लास्टमा जोडिदिँदा हुन्छ सबै। त्यसपछि variable office and selling overhead छ। So variable office and selling overhead, so 50,000 into कति भइहाल्यो तपाईँको? 2 रुपियाँ, हैन? 2 रुपियाँ। यो कति भयो? 1 लाख भयो। टोटल भेरिएबल कस्ट आयो। त्यसपछि फिक्स कस्ट जोडौँ। अब फिक्स दुईटा छ, एउटा फिक्स फ्याक्ट्री कस्ट छ, एउटा fixed administrative and selling overhead छ, हैन? Fixed factory overhead, fixed factory overhead र अर्को fixed selling and distribution overhead. यदि हामीलाई टोटलमा दिएको छ भने केही पनि नगर्ने, सिधै टोटल जोडिदिने। फिक्स्ड फ्याक्ट्री ओभरहेड भनेको 2,50,000 र अर्को 1,50,000। सो यो 2,50,000, अर्को भनेको 1,50,000। हाम्रो टोटल कस्ट कति पर्यो? पुरै प्रोडक्टको कस्ट, टोटल कस्ट कति पर्यो? टोटल कस्ट 15 लाख। 15 लाख भनेको तपाईँको टोटल कस्ट पर्यो। यसमा प्रफिट मार्जिन कति जोड्नु छ? Plus target profit. Target profit कति? 2,25,000, 2,25,000, हैन? जोड्यो भने टोटल सेलिङ प्राइस कति भयो? टोटल सेल्स कति भयो? 17,25,000, 17,25,000, 17,25,000, हैन? यस। अब यहाँ हेर्नुहोस्, हामीलाई के सोधेको छ त? मार्कअप पर्सेन्टेज सोधेको छ, हैन? सो मार्कअप पर्सेन्टेज भनेको कति भइहाल्यो त? 1 नम्बरमा markup percentage, target profit, profit before tax divided by तपाईँको टोटल कस्ट।
कति भयो त यो? टार्गेट प्रफिट बिफोर ट्याक्स भनेको 2,25,000 डिभाइड बाई कस्ट भनेको 15 लाख। कति पर्सेन्टेज भयो यो? कति पर्सेन्टेज भयो? 15%, 15%, 15%। यो 15%को मिनिङ के हो त? तपाईँलाई जति कस्ट परेको छ त्यसको 15% बढाएर तपाईँले बेच्नुहुन्छ, त्यति कुरा भनेको। कुरा बुझ्नुभयो है? र यदि तपाईँले सेलिङ प्राइस पर युनिट सोधेको छ भने के भन्न सक्नुहुन्छ? सेलिङ प्राइस पर युनिट सोधेको छ भने के भन्न सक्नुहुन्छ? यसैलाई डिभाइडेड बाई 50,000 गरिदियो भने कति भइहाल्छ? सेलिङ प्राइस पर युनिट, होइन? यस, यदि यसैमा तपाईँले सेलिङ प्राइस पर युनिट कति छ भन्ने सोध्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? मजाले भन्न सकिन्छ, होइन? यस है। र त्यसपछि के सोधेको छ? State the difference between full cost pricing and ROI pricing system भनेर भनेको छ। सो यो भनेको के हो? आरओआई फुल कस्ट प्राइसिङ र आरओआई सिस्टम प्राइसिङ भनेको डिफरेन्स के छ? जे आउँछ त्यो भन्नुहोस्, जे आउँछ त्यो भन्दा हुन्छ। फुल कस्ट, ओके। यहाँ हेर्नुहोस् है, हामीलाई यदि डिफरेन्स फुल कस्ट प्राइसिङ भनेको कस्तो भनेपछि जस्तै कस्ट तपाईँलाई थाहा छ र तपाईँलाई थाहा छ यति हामीले जस्तै यो भनेको के हो त? फुल कस्ट प्राइसिङ हो। जस्तै हामीलाई थाहा छ यति 15 लाख कस्ट परेको छ र हामीलाई टार्गेट प्रफिट भनेको 2,25,000 चाहिएको छ बिफोर ट्याक्स, या तपाईँको आफ्टर ट्याक्स प्रफिट तपाईँको 1,35,000 चाहिएको छ भनेपछि यो अमाउन्टमै थाहा छ हामीलाई कि यति प्रफिट चाहिएको छ भनेपछि यो भनेको तपाईँको फुल कस्ट प्राइसिङ मेथड भयो है। र आरओआई प्राइसिङ मेथड भनेको तपाईँको कस्तो भनेपछि जस्तै मिनिमम पनि हामीलाई 10% चाहियो है, मिनिमम पनि 15% प्रफिट चाहियो है। सो यो भनेको आरओआई प्राइसिङ मेथड हो। यदि पर्सेन्टेजमा हेर्नुहुन्छ भने मिनिमम यति पर्सेन्टेज चाहियो भनेपछि यो भनेको आरओआई प्राइसिङ मेथड हो। ओके, यसको अझ अर्को क्वेसनमा म डिटेलमा डिस्कसन गरिदिन्छु। आजको लागि चाहिँ यति गरौँ, मेरो अर्को क्लासको टाइम चाहिँ भइसक्यो एकछिनमा है। ओके, हस्, आजको लागि यति गरौँ। Good night everybody, see you tomorrow. Okay, bye bye.